धेरै सङ्घ संस्थाका साथीहरू चाहिँ मेलाको बखतमा मात्रै चाहिँ आउने गरिन्छ र यो आवाज चाहिँ मात्रै चाहिँ मेलाको बखतमा चाहिँ उठाउँछ। र यसपालि मैले हेरेँ अलि अब यो हाम्रो चाहिँ एचएसआईको तनुजा म्याडम मेला बिते पनि यो पशु र पन्छीको मतलब हक हितको लागि चाहिँ उहाँले चाहिँ अब नगरपालिका समक्ष फेरि चाहिँ उभिराख्नुभयो। यसको लागि चाहिँ धेरै धेरै धन्यवाद उहाँलाई।
Thank you.
किनभने अब एकैचोटिमा कुनै काम चाहिँ मतलब चाहिँ निर्णयसम्म हामी पुग्न सक्दैनौँ। हाम्रो चाहिँ अब महागढीमाईमा गढीमाई पञ्चवर्षीय मेलामा चाहिँ हिन्दू धर्मावलम्बीहरूको लागि एउटा सांस्कृतिक धरोहरको रूपमा चाहिँ यो चाहिँ गढीमाई पञ्चवर्षीय मेला हो र सबैको आस्था चाहिँ यो बलिप्रति आस्था बढिसकेको छ। पहिलादेखि बढी चाहिँ अहिले पनि बढिया छ। किनभने पहिला चाहिँ 200को हाराहारीमा 100वटा 100-200को हाराहारीमा राँगा बलि चढ्थ्यो। त्यसपछि बढ्दा बढ्दै दसन हजारभन्दा बढी मतलब राँगाहरू अब चाहिँ यो मेलामा चाहिँ बलि हुने गर्छ। यसकारण चाहिँ हामीलाई के अनुभव लाग्छ, अनुभव यसको मेलामा कि मतलब हिन्दूहरूको चाहिँ आस्था चाहिँ गढीमाई माताप्रति चाहिँ बढेको छ। अब कसैको आस्थामाथि एक्कासी रोक लगाउन हामी सक्दैनौँ। यसलाई चाहिँ बिस्तारै बिस्तारै जनचेतनाको माध्यमबाट बिस्तारै बिस्तारै चाहिँ अब गाउँ समाजका चाहिँ विभिन्न टोल टोलमा चाहिँ गाउँघरमा एक ठाउँबाट फेरि बलि ल्याउने कुरो होइन, इन्डियाका चाहिँ धेरै ठाउँबाट पनि बलि आउने गरिन्छ।
हजुर।
ठाउँ ठाउँमा गएर यसको जनचेतना कार्यक्रम हामी जगाउँ, मिडियाको माध्यमबाट जगाउँ, चारैतिरबाट चाहिँ यो बलि पाप हो भनेर, यो चाहिँ बलिलाई जीव हत्या चाहिँ पाप हो, यो चाहिँ जीव हत्या नगरेर चाहिँ मातालाई अन्य कुनै प्रकारले अन्य कुनै किसिमले चाहिँ मातालाई प्रसन्न गरौँ, अन्य कुनै किसिमको पूजाको विधि चाहिँ अपनाउँ, मिठाई चढाएर होस्, ढोगेर होस्, नरिवल बलि दिएर होस्, फुलपान चढाएर होस्, र त्यसको मतलब विकल्पमा चाहिँ अब मन्दिरलाई चाहिँ विकासको लागि चाहिँ केही आर्थिक सहयोग गरेर होस्, त्यो हिसाबले चाहिँ अब मान्छेमा चाहिँ अब त्यो हिसाबले चाहिँ समाचार सम्प्रेषण गर्नु पर्यो कि यो गढीमाई पञ्चवर्षीयमा बलिको प्रथा मतलब बलि को मतलब सट्टामा चाहिँ हामी चाहिँ यो यो गरेर चाहिँ मन्दिरको विकास गर्न सकिन्छ।
हजुर।
त्यो हिसाबले चाहिँ हामीले अहिलेदेखि नै लाग्नुपर्छ, तब गएर चाहिँ मात्र चाहिँ अब हामी चाहिँ यो पशु बलि न्यूनीकरणको मतलब जुन अभियानमा हामी लागेका छौँ त्यो चाहिँ हामी चाहिँ आउँदो चाहिँ 5 वर्षमा चाहिँ हामी सायद सफल हुन सक्छौँ।
म मिटिङमा छु, एकछिनपछि फोन गर्छु।
मलाई जति अब त्यो मतलब किनभने मैले पनि कम कोसिस गरेको होइन, धेरै कोसिस गरेँ, धेरै अब मतलब सङ्घ संस्थालाई सहयोग पनि गरेँ, विभिन्न किसिमका जनचेतना कार्यक्रम पनि यहाँ चलाएँ, होर्डिङ बोर्डहरू पनि यहाँ गढीमाई नगरपालिकाभित्र लगाएँ र यो पर्यावरण संरक्षणको लागि चाहिँ मैले आफ्नै आफ्नो मुखबाट चाहिँ जरिवानाहरू मतलब 5000 रुपियाँ लिने हिसाबले चाहिँ हामी चाहिँ घोषणा पनि गरेँ र त्यो हिसाबले चाहिँ धेरै पर्यावरण संरक्षण पनि भयो। किनभने हामीले आफै चाहिँ मन्दिरमा उभिएर धेरै मतलब यहाँका त्यस्तो गतिविधि गर्ने मान्छेहरूलाई चाहिँ भित्र पनि पसाए हामीहरू, प्रशासनको उ गरेर चाहिँ भित्र पनि 100-200 जना मान्छे जति भित्र पनि पसाए हामीहरू।
सिसिटिभी क्यामेरा हेरेर शुद्ध कारवाही गर्छ।
हजुर।
र त्यसकारण चाहिँ परेवाहरू चाहिँ अब जति पनि खाँदै गऱ्यो, त्यो दानाहरू खाँदै गऱ्यो अथवा उड्ने खालको भयो र उडे पनि धेरै चाहिँ लाखौँको सङ्ख्यामा चाहिँ यहाँ मतलब परेवाहरू उडेर अन्ततिर गयो, त्यसको जिउ पनि बाँच्यो, जीव हत्या हुन सकेन। तर थोरै थोरै यता पनि मान्छेका यहाँ पनि मान्छे समातेर पनि खाइहाल्यो र धेरैजसो पनि 1000-1500को सङ्ख्यामा अहिले पनि त्यहाँ संरक्षण भएका छ। र त्यसलाई चाहिँ अब म्याडमको हाम्रो तनुजा म्याडमको पनि संस्थाले अब यो गरी परेवालाई कसरी चाहिँ संरक्षण गर्ने, कसरी चाहिँ यसलाई सहार गर्ने, कसरी चाहिँ सुरक्षाको घेरामा चाहिँ यसलाई राख्ने, त्यो हिसाबले चाहिँ एउटा चाहिँ हामीले चाहिँ एउटा निर्णय गरौँ र निर्णयको मतलब छायाप्रति चाहिँ हामी विभिन्न ठाउँमा चाहिँ सम्प्रेषण गरौँ। मेरो हिसाबले एउटा चाहिँ हामीले ठोस निर्णय हामी चाहिँ गरौँ र यो गढीमाई वरिपरिका परेवाहरूलाई कसैले गुलेलीले हान्नु परेन, कसैले चाहिँ त्यो फान्नाहरू लगाएर त्यहाँ लाउनु भएन, लगाए बापत चाहिँ यति चाहिँ जरिवाना हुनेछ भनेर चाहिँ हामी चाहिँ एउटा निर्णय गरौँ, हामी सामूहिक हिसाबले चाहिँ निर्णय गरौँ र त्यसलाई चाहिँ समाचारको माध्यमबाट हामी सम्प्रेषण गरौँ। त्यसको छायाप्रति हामी चाहिँ यहाँ स्थानीय प्रहरीहरूका चौकीहरूमा, बिटहरूमा चाहिँ हामी चाहिँ दिउँ र त्यसको सुरक्षा गरौँ र त्यसको चाहिँ दाना पानीको लागि चाहिँ हामी नगरपालिकाबाट र तपाईँको संस्थाबाट समन्वय गरेर त्यसलाई दानापानीको पनि व्यवस्था हामी गर्न सकिन्छ। र त्यसको बापत मतलब कति चाहिँ पर डे चाहिँ दाना हुन्छ त्यसको चाहिँ एउटा एस्टिमेट गराएर कति दाना खान सकिन्छ तिनीहरू, त्यो हिसाबले चाहिँ हामी दानाको पनि व्यवस्था गरौँ। यही मेरो अब दुई शब्द चाहिँ मेरो भनाइ।